यदि तपाई एसईईमा पढ्दै हुनुहुन्छ भने यो भिडियो विशेष रूपमा तपाईहरुको लागि हो। आज म बताउँदैछु एसईईमा फेल हुने 5 मुख्य कारण। कारण नम्बर 1, लास्ट मोमेन्ट स्टडी। विद्यार्थीहरूले के गर्छ कि सालभर पढ्दैन र इक्जामको लास्ट 15-20 दिनदेखि पढ्न चालु गर्छन्, जुन कि एकदम गलत कुरा हो। यो लास्टको 15-20 दिन भनेको पढ्ने टाइम होइन, रिभिजन गर्ने टाइम हो। किनभने एसईईको सिलेबस धेरै ठुलो हुन्छ, हामीले त्यसले सुरुमा नै पढ्ने स्टार्ट गर्नुपर्छ अनि लास्टको 15-20 दिनमा हामीले के गर्नुपर्छ, सिलेबसलाई अब कोर्सलाई कसरी हामीले के गर्न सक्छौँ, प्र्याक्टिस गर्न सक्छौँ अनि कस्तो कस्तो क्वेसन आउँछ त्यो हेरेर हामीले रिभिजन गर्ने हो। कारण नम्बर 2, स्टुडेन्टहरूले कन्सेप्ट क्लियर नभई रट्नु हो। धेरै स्टुडेन्टहरूले के गर्छ, च्याप्टरको कन्सेप्ट क्लियर नभई मात्र तिनीहरूले रट्छन्, जसले गर्दाखेरि के हुन्छ, स्पेसली म्याथ भयो, साइन्स भयो, एकाउन्ट भयो, त्यसमा के हुन्छ, मात्र फर्मुला रटेर काम हुनेवाला छैन। इक्जाममा अलिकति पनि क्वेसन घुमाएपछि स्टुडेन्टहरूले ब्ल्याङ्क हुन्छ र कुनै पनि क्वेसन सल्भ गर्न सक्दैन। कारण नम्बर 3, मोडेल क्वेसन प्र्याक्टिस नगर्नु। किनभने धेरै विद्यार्थीहरूले के गर्छ, मात्र बुक पढेर जान्छ, जुन कि एकदम गलत कुरा हो। हामीले के हुन्छ कि एसईईमा कस्तो क्वेसन आउँछ जुन कि हामीले प्र्याक्टिस बुकबाट थाहा लाग्छ। तपाईँले 10 सेट पढेपछि तपाईँले कुन च्याप्टरबाट कति मार्कको क्वेसन आउँछ र कस्तो क्वेसनको कस्तो प्याटर्नको क्वेसन आउँछ तपाईँले 10 सेटबाट नै थाहा लाग्छ। त्यसैले तपाईँहरूले मात्र धेरै विद्यार्थीहरूले बुक पढ्छन् र एसईई क्वेसनको लागि त्यो 10 सेट फलो नगर्नु पनि यो पनि एउटा मुख्य कारण हो। कारण नम्बर 4, हामीले एन्सर कसरी लेख्ने थाहा नहुनु पनि एउटा मुख्य कारण हो। तपाईँहरू स्टुडेन्टहरूले के हुन्छ कि एन्सर लेख्ने तरिका नजानेर पनि के हुन्छ कि हामीले मार्क फुल आउन सक्दैन। जस्तै तपाईँले एन्सर लेख्दाखेरि के हुन्छ कि कुनै पनि एन्सर लेख्नु भइरहेछ, कति मार्कको छ, 1 मार्कको छ भने कति लेख्नु पर्यो, 4 मार्क या 5 मार्कको छ भने कति लेख्ने, या लङ छ भने त्यसमा कति लेख्नुपर्छ, त्यसको नलेज नहुनुले पनि के हुन्छ स्टुडेन्टहरूले फेल हुन्छ। जस्तै इक्जाम्पलको लागि हाम्रो लङमा क्वेसन आएछ त सबभन्दा पहिला हामीले के गर्नु पर्यो, च्याप्टर कुनै पनि डेफिनेसन सोधेछ भने त्यसको इन्ट्रोडक्सन लेख्नु पर्यो, राइटरको डेफिनेसन लेख्नु पर्यो, त्यसपछि हामीले त्यसमा डायग्राम बनाउनु पर्यो अनि लास्टमा के गर्नुपर्छ, हामीले कन्क्लुजन लेख्नुपर्छ। धेरै स्टुडेन्टले कन्क्लुजन लेख्ने नलेख्ने ह्याबिट भएर पनि के हुन्छ, हामीले स्टुडेन्टले मार्क फुलमा फुल लाउन सक्दैन। कारण नम्बर 5, डिसिप्लिन नहुने। धेरै विद्यार्थीहरूको सबभन्दा मेन र मेजर प्रब्लम भनेको मतलब के हुन्छ कि डिसिप्लिनको कमी। विद्यार्थीहरूले के हुन्छ कि मेन्टालिटी यो माइन्ड सेटअप हुन्छ कि म भोलिदेखि पढ्छु, भोलि भोलि भन्दाखेरि इक्जाम पनि सक्छ तर त्यो भोलि कहिले पनि आउँदैन, जसले गर्दाखेरि के हुन्छ विद्यार्थीहरूको कन्फिडेन्स लोज हुन्छ। मोबाइल चलाउने ह्याबिटले गर्दाखेरि के हुन्छ तिनीहरूले इक्जाम बिगार्छन्। अब प्रश्न आउँछ कि के तपाईँ यो 5वटा गल्तीमध्ये कुनै गर्नु भइरहेछ? इफ गर्नु भइरहेछ भने चिन्ता नलिनुहोस्, किनभने बौद्धिका एसईई स्टुडेन्टका लागि एकदम विशेष इक्जाम बुस्टर प्रोग्राम ल्याउँदैछ, जहाँ एसईई स्टुडेन्टका लागि important chapter, model question practice, answer कसरी लेख्ने र डेली गाइडेन्स, एभ्रिथिङ स्ट्रक्चर र एभ्रिथिङ क्लियर तपाईहरुले पाउनुहुन्छ। यही फाल्गुन 23 गते साँझको 7:30 बजे हामी बौद्धिकाको फेसबुक पेजमा लाइभ आउँदैछौँ। Something big is coming, stay connected.